सदाकै बुधबार झैँ आज पनि तपाईहरूको लागि गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। आज म 2079 पौष 27 गतेको गोरखापत्रमा सोधिएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। अब हामी प्रश्नतिर जाँदैछौँ। प्रश्न नम्बर 1 मा दिएको छ, 22औं संस्करणको आहारा पोखरा गोल्ड कप 2079 को उपाधि कसले जित्यो? यसको सही उत्तरमा दिएको छ संकटा क्लब। अब यसको हिन्ट हेरिहालौँ। विक्रम सम्वत 2079 पुस 23 गतेमा पोखरा रङशालामा भएको फाइनलमा संकटाले पाहुना टोली भुटनिज युथ स्पोर्ट्स। दोस्रो पोइन्टमा दिएको छ क्लब अमेरिकालाई अतिरिक्त समयमा 3-2 ले पराजित गरेको। यससँगै संकटाले दोस्रो पटक प्रतियोगिताको उपाधि हात पारेको। तेस्रो पोइन्टमा हेरिहालौँ। अर्को पोइन्टमा सहारा क्लब पोखराको आयोजनामा भएको 22औं संस्करण प्रतियोगिताको उपाधिसँगै विजेता संकटाले 12 लाख रुपियाँ पुरस्कार हात पारेको। त्यस्तै उपविजेता भुटनिज युथले 6 लाख रुपियाँ हात पारेको। अर्को पोइन्ट, प्रतियोगितामा संकटा क्लबका कप्तान सुनिल बल सर्वोत्कृष्ट खेलाडी घोषित भएको। क्वेसन नम्बर 2 मा हेरौँ। क्वेसन नम्बर 2 मा सोधिएको छ, गाईको प्रतिमा सहितको स्तम्भ कहाँ निर्माण गरिएको छ? उत्तरमा दिएको छ गाईघाट। यसको ब्राकेटमा राखिएको छ, यो त्रिगुवा नगरपालिका उदयपुरमा अवस्थित छन्। अब यसको हिन्टमा हेरौँ। राष्ट्रिय जनावर गाईसँगै बाछो रहेको प्रतिमा सहित निर्मित सो स्तम्भ 2079 पुस 23 गतेमा अनावरण गरिएको। प्रश्न नम्बर 3, 2079 मङ्सिर 4 मा सम्पन्न निर्वाचन पश्चात सङ्घीय संसदको पहिलो बैठक कहिले सम्पन्न भयो? यसको सही उत्तर दिएको छ विक्रम सम्वत 2079 पुस 25 गते। अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 4, गुल्मी जिल्लाको रेसुङ्गा विमानस्थलमा प्रुभिङ फ्लाइट कहिले भएको हो? यसको सही उत्तरमा दिएको छ विक्रम सम्वत 2079 पुस 24 गते। हिन्टमा हेरौँ, यो गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 10 सिमीचौरमा निर्माण गरिएको रेसुङ्गा विमानस्थलमा पुस 24 गतेमा तारा एयरको सफल परीक्षण उडान गरिएको। यो तपाईहरूको इक्जाममा सोध्न सक्छ कि रेसुङ्गा विमानस्थल कहाँ रहेका छन्। यसको हिन्ट हेरी, यसको अलिकति मेन पोइन्ट, इम्पोर्टेन्ट पोइन्ट हेरिहाल्नु होला। अर्को हेरौँ र कुन एयरले परीक्षणबाट परीक्षण गरिएको छ, यो पनि तपाईँलाई सोध्न सक्छ। अब हेरौँ अर्को पोइन्टमा, क्याप्टेन सन्दीप शाह नेतृत्वको टोलीले तारा एयरको ट्विन अटर जहाज काठमाडौँबाट रेसुङ्गा विमानस्थलमा अवतरण गराई प्रुफिङ फ्लाइट गरिएको हो। अर्को पोइन्टमा हेरिहालौँ, विमानस्थल निर्माणको परिकल्पना 2039 सालमा भए पनि 2063 सालमा शिलान्यास भएको थियो। 2071 सालबाट नियमित कार्य भएर 2075 सालमा धुले धावन मार्गमा परीक्षण उडान हुँदै अहिले पक्की धावन मार्गमा प्रुभिङ उडान भएको। यो इम्पोर्टेन्ट पोइन्ट यहाँ एउटा अझै पनि छ तपाईँहरूको लागि। यसको शिलान्यास कहिले भएको हो भनेर तपाईँलाई इक्जाममा सोध्न सक्छ। यो विमानस्थलको यो पनि एकचोटि हेरिहाल्नु होला। अर्को पोइन्टमा कुल 33 करोड रुपियाँको लागतमा निर्माण गरिएको यो विमानस्थलको लम्बाइ 520 मिटर र चौडाइ 20 मिटर रहेको, 153 रोपनी क्षेत्रफलमा फैलिएको रेसुङ्गा विमानस्थल समुद्री सतहदेखि 1526 मिटरको उचाइमा अवस्थित रहेको। विमानस्थलमा 2075 जेठ 25 गते धुले परीक्षण उडान भएको थियो र कहिले धुले परीक्षण उडान भएको थियो, यो पनि महत्त्वपूर्ण पोइन्ट रहेको छ तपाईँको इक्जामको लागि। अब जाउँ हामी प्रश्न नम्बर 5, पन्जी मोबाइल विश्वकप 2023 नेपालले कुन स्थान हासिल गरेको छ? यसको उत्तरमा दिएको छ द्वितीय। यसको हिन्टमा हेरिहालौँ, इन्डोनेसियामा भएको खेलमा नेपालको DRS टोलीले द्वितीय स्थान हासिल गरेको। अर्को पोइन्ट हेरौँ, प्रतियोगितामा तुर्कीको S2G टोली 190 अङ्क प्राप्त गर्दै विजेता बनेको। नेपालको DRSले 158 अङ्क प्राप्त गरेको। अर्को पोइन्ट हेरौँ, अर्को क्वेसन, त्रिभुवन विमानस्थलले स्वतन्त्र सरी क्वेसन नम्बर 6, त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन कहिले गर्ने निर्णय गरेको छ? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2079 चैत 5। प्रश्न नम्बर 5, प्रश्न नम्बर 7, काठमाडौँ जिल्ला प्रशासन कार्यालयले प्रदान गर्ने प्रमुख सेवामा टाइम कार्ड लागू गर्ने व्यवस्था कहिलेदेखि गरेको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2079 पुस 21। हिन्टमा हेरौँ, जिल्ला प्रशासन कार्यालयले हाल 10 प्रकारका सेवामा टाइम कार्ड लागू गरेको हो। अब जस अन्तर्गत हेरौँ हामी, प्रशासन कार्यालय नागरिकतादेखि मुद्दा फैसलासम्ममा टाइम कार्ड व्यवस्था लागू गरेको। टाइम कार्ड व्यवस्था लागू भएपछि सबै कागजात पुरा गरिसके पश्चात 25 मिनटमै राहदानी, यो पनि महत्त्वपूर्ण पोइन्ट, 30 मिनटमै राष्ट्रिय परिचय पत्र, त्यसै गरी 1 घन्टामै नागरिकता पाउने व्यवस्था गरेको कार्यालयले जनाएको छ। त्यस्तै सबै कागजात पुरा गरी राजस्व बुझाएपछि 30 मिनटमै संस्था नवीकरण गर्ने पनि कार्यालयले जनाएको छ। अब राजस्व तपाईँ बुझाइदिनुहुन्छ भने 30 मिनटमै, कति मिनटमा के संस्था नवीकरण गर्न सक्ने हुन्छ? 30 मिनटमा। साथै 60 मिनटमा मुद्दाको फैसला दिने गरी कार्य गर्ने कार्यालयले जनाएको। यो पनि तपाईँको महत्त्वपूर्ण छ, यो पनि महत्त्वपूर्ण रहेका छन् तपाईँको इक्जामको लागि। अब अर्को पोइन्टमा हेरौँ त ललितपुर जिल्ला प्रशासन कार्यालयले एक सप्ताह अघिदेखि नै राहदानी र राष्ट्रिय परिचय पत्रका सेवामा टाइम कार्डको व्यवस्था लागू गरेको र यो व्यवस्थामा क्रमशः अन्य सेवामा पनि विस्तार गर्ने जनाएको। क्वेसन नम्बर 8, 10औं राष्ट्रिय ज्ञानमाला सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2079 पुस 23 देखि 25 बनेपामा, काभ्रे पलाञ्चोकको जिल्लामा। अब यसको हिन्टमा हेरौँ, सम्मेलनको नारा बुद्धको उपदेश अनुसरण गरौँ, चित्तलाई परिशुद्ध गरौँ रहेको। र अर्को पोइन्टमा विक्रम सम्वत 1994मा धम्मालोक भन्ते तथा अमृतानन्द भन्तेहरूद्वारा शम्भुमा ज्ञानमाला भजन खलह स्थापना गरी सुरु भएको अभियान देशभरि विस्तार भएको। विक्रम सम्वत 2051 चैत 18मा नेपाल राष्ट्रिय ज्ञानमाला समितिको स्थापना भएको। यो तपाईँलाई इक्जाममा सोध्न सक्छ, नेपाल राष्ट्रिय ज्ञानमाला समितिको स्थापना कहिले भएको हो, इक्जामको लागि महत्त्वपूर्ण। अर्को पोइन्ट हेरौँ, बदलो समाज युवा पुस्तामा घट्दै गएको धर्म र संस्कृतिप्रतिको चाहनालाई बढावा दिँदै बुद्धको बहुजन हिताय बहुजन सुखायको नीति पालन गराउन कार्यक्रमले सहयोग गर्ने अपेक्षा राखिएको हो। यसको के अरे यो पोइन्ट पनि तपाईँले एकचोटि राम्ररी हेरिहाल्नुहोला, कुन नीति पालन गरिएको, यो इक्जामको लागि महत्त्वपूर्ण रहेको छ। अब जाउँ प्रश्न नम्बर 9, बागमती प्रदेशको लागि अति महत्त्वपूर्ण रहेको छ। बागमती प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त भएका छन्? यसको सही उत्तरमा दिएको छ शालिराम जमटेल। यसमा हेरौँ होला उदाहरण के अरे हिन्टमा, जमकटेल विक्रम सम्वत 2079 पुस 25मा उक्त पदमा नियुक्त भएको। उनी यसअघि 2074मा बनेको पहिलो प्रदेश सरकारमा आन्तरिक मामला तथा कानुनी मन्त्री थिए। 42 महिना मन्त्री भएपछि नेकपा विभाजन हुनुपर्नेमा विभाजनसँगै बहरिएका उनी 3 महिनापछि पछि नै एकीकृत समाजवादीका राजेन्द्र पाण्डे नेतृत्वको सरकारमा 15 महिना आर्थिक मामला तथा योजना मन्त्री बनेका थिए। अब हेरौँ यसको क्वेसन नम्बर 10मा ग्लोबल आइएमई र ग्लोबल र ब्याङ्क अफ काठमाडौँ आपसमा मर्ज भई एकीकृत कारोबारको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2079 पुस 25 गते। अब हिन्टमा हेरौँ, मर्ज पछि ग्लोबल आइएमई ब्याङ्कको नामबाट एकीकृत कारोबार सुरु भएको। अर्को पोइन्ट, मर्जसँगै पुँजी तथा व्यवसायको आकारका हिसाबले ग्लोबल आइएमई ब्याङ्क लिमिटेड देशकै सबभन्दा ठुलो ब्याङ्क बनेको। यो अहिले तपाईँलाई इक्जाममा सोध्छ कुन ब्याङ्क जुन छ देशको सबभन्दा ठुलो ब्याङ्क बन्न सफल भएका छन्, यो इम्पोर्टेन्ट छ इक्जामको लागि। मर्ज पश्चात ब्याङ्कको सम्पत्ति 5 खर्ब 5 अर्ब, कुल पुँजी 57 अर्ब र चुक्ता पुँजी 35 अर्ब 77 करोड रुपियाँ पुगेको। त्यस्तै कुल निक्षेप 4 खर्ब र कुल कर्जा 3 खर्ब 79 अर्ब भन्दा बढी पुगेको ब्याङ्कले जनाएको। अर्को पोइन्टमा हेरौँ, ग्लोबल आइएमई ब्याङ्क लिमिटेडमा 21वटा ब्याङ्क तथा वित्तीय संस्था आपसमा गाभिएर सबैभन्दा ठुलो संस्था बनेको। सबभन्दा ठुलो संस्था कुन हो तपाईँले एकचोटि हेरिहाल्नुहोला, यो इम्पोर्टेन्ट छ तपाईँको इक्जामको लागि। यो पनि यस ब्याङ्कमा हालसम्म 5वटा वाणिज्य ब्याङ्क, 10वटा विकास ब्याङ्क र 6वटा फाइनेन्स कम्पनी समाहित भएको। यो पनि इक्जामको लागि महत्त्वपूर्ण रहेको छ, एकचोटि हेरिहाल्नुहोला। अब जाउँ प्रश्न नम्बर 11मा, 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ? यसको सही उत्तरमा दिएको छ कर्कट रेखा। 23.5 डिग्री दक्षिण अक्षांश रेखालाई मकर रेखा भनिन्छ। यो त धेरैचोटि सोधेकै प्रश्न अन्तर्गत पर्दछ। 66.5 डिग्री उत्तरी अक्षांशलाई सुमेरु वृत्त भन्दछ। यो पनि सोधेको क्वेसन अन्तर्गत पर्दछ। त्यसै गरी 66.5 डिग्री दक्षिण अक्षांशलाई कुमेरु वृत्त भन्दछ। यो पनि इक्जामको लागि महत्त्वपूर्ण। प्रश्न नम्बर 12, नेपाल सम्बतको थालनी कसले गरेका हुन्? यो त धेरैचोटि इक्जाममा तपाईँलाई सोधिसकेको छ, एकचोटि तपाईँले राम्ररी हेरेर जानुहोला। शंखधर साख्वा। अब यसको अलिकति हिन्ट हेरिहालौँ। नेपाल सम्बतका थालनी विक्रम सम्बत 936 भन्नाले 1135 वर्ष पहिलामा शंखधर साख्वाले गरेका हुन्। विक्रम सम्बतको थालनी राजा विक्रम आदित्यले गरेका हुन्। यो सम्बत इस्वी सम्बतभन्दा 57 वर्ष अघि छन्। यो पनि तपाईँलाई इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी ग्रेगोरियल क्यालेन्डर अन्तर्गत प्रचलित सम्बत इस्वी सम्बत हो। यसअनुसार जनवरी 1 लाई नयाँ वर्षको रूपमा मनाउने गरिन्छ। चन्द्र पात्रो अनुसार तिथिका आधारमा विभिन्न पर्व मनाउने हुँदा नयाँ वर्ष पनि तिथिकै आधारमा मनाइन्छ भन्ने सौर्य पात्रो अनुसार गतेका हिसाबले पर्वहरू मनाउने हुँदा नयाँ वर्ष पनि निश्चित गतेमा नै मनाउने गरिन्छ। अब हामी अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 मा दिएको छ ब्रेल लिपिका आविष्कारक लुई ब्रेलका जन्म कहाँ भएको थियो? यसको सही उत्तर छन् फ्रान्स। अब यसमा हिन्टमा हेरिहालौँ, दृष्टिविहीनले लेखपढका लागि प्रयोग गर्न सक्ने ब्रेल लिपिका आविष्कारक लुई ब्रेल हुन्। अब दृष्टिविहीनले कुन लिपि प्रयोगबाट पढ्ने गर्दछ, यो इम्पोर्टेन्ट छ इक्जामका लागि। सानो उमेरमै आँखाको ज्योति गुमाउन पुगेका ब्रेलले 15 वर्षकै उमेरमा सन् 1824मा यो लिपि विकास गरिएको हो। अब तपाईँलाई सोध्न सक्छ ब्रेल लिपि कहिले आविष्कार गरिएको हो, कहिले विकास गरिएको हो, यो तपाईँलाई इक्जामको लागि महत्त्वपूर्ण क्वेसन रहेका छन्। कुन लिपि ब्रेल लिपि कहिले विकास भएको हो? सन् 1809 जनवरी 4 मा फ्रान्समा जन्मिएका लुई सन् 1852 अगस्त 6 मा 42 वर्षका उमेरमा यस संसारबाट सदाका लागि बिदा भएका। अब प्रश्न नम्बर 14, लामो समयका लागि कम ब्याज दरमा प्राप्त हुने ऋणलाई के भनिन्छ? यसको सही उत्तर हो सफ्ट लोन।
प्रश्न नम्बर 15, प्रभु ब्याङ्क र सेन्चुरी कमर्सियल ब्याङ्क बीच मर्ज भई एकीकृत कारोबारको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तरमा दिएको छ विक्रम सम्वत 2079 पुस 26 गते। अब यसको हिन्टमा हेरौँ, दुई ब्याङ्क एक आपसमा गाभिए पश्चात प्रभु ब्याङ्कको नामबाट एकीकृत कारोबार भएको। प्रश्न नम्बर 16, विश्व व्यापार सङ्गठनलाई कसको उत्तराधिकारी संस्था मानिन्छ? यसको सही उत्तर हो ग्याट, GATT GATT. प्रश्न नम्बर 17, पृथ्वीको भित्री भागमा रहेको तापबाट उत्पन्न शक्तिलाई के भनिन्छ? यसको सही उत्तर हो जियोथर्मल ऊर्जा। प्रश्न नम्बर 18, सहकारीको अवधारणा कहिले र कुन देशबाट आएको हो? यसको सही उत्तर हो सन् 1761 स्कटल्यान्डबाट। प्रश्न नम्बर 19, भुवो पर्व कहाँ प्रचलनमा रहेको छ? यसको सही उत्तर हो हुम्ला। अब हिन्टमा हेरौँ, हुम्लावासीले परम्परादेखि नै मनाउँदै आएको भुवो पर्व सल्लाहका झरोको लास्टो राको बालेर गाउँको सार्वजनिक स्थान चौपारीमा मनाइने गरिन्छ। अर्को पोइन्ट हेरौँ, स्थानीय पहिरनमा सजिएका पुरुषले रातभरि चुटकिला गीत गाएर जागराम बस्दै सो पर्व मनाउँदै आएको। अर्को पोइन्ट हेरौँ, मानिस मृत्यु नभएका प्रत्येक घरबाट सल्लाहको झारो बालेर पुरुष भुवो पर्व मनाउन र साथै गाउँको सार्वजनिक स्थानमा गएर गीत गाउँदै नाच्दै काम धुममा साथ गरेको, मृत्यु भएको घरमा जुठो लागेको भन्दै उक्त घरबाट भने पर्व मनाउन जाने गर्दैन। अर्को पोइन्ट हेरौँ, सार्वजनिक स्थानमा गाउँका पुरुष जम्मा भएर नाचगान गर्ने र त्यसपछि भुवो मनाउने स्थानमा गएर पूजापाठ गर्ने गरिन्छ। अर्को पोइन्ट, त्यसअघि पुरुष आफ्नो कुटुम्ब पर्ने छिमेकीको छोरी चेलीसँग पानी माग्ने र छोरी चेलीले घरको छातबाट पानी झार्ने कार्य हुन्छ। यसलाई भसी माग्ने भनिन्छ। पानीले भिजे पश्चात गाउँवासीले दाउरा जम्मा गरेर आगो बालेको स्थानमा गएर आगो ताप्ने गरिन्छ। त्यसपछि रातभरि आगो ताप्दै नाचगान गरी रात बिताउने र बिहानै सबैले नुहाएर आफन्त र मान्यजनको घर घरमा गएर ढोग भेट गर्ने चलन रहेको छ। भुवो खेल गएका पुरुष ढोग भेट गर्न आफन्तका घर घरमा जाने र सगुन पात खुवाउने चलन पनि रहेको छ। अब प्रश्न नम्बर 20, सापेक्षतावादका सिद्धान्त पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको सही उत्तरमा दिएको छ अल्बर्ट आइन्स्टाइन। प्रश्न नम्बर 21, गण्डकी प्रदेशका मुख्यमन्त्रीमा को नियुक्त भएका छन्? यसको सही उत्तर छन् खगराज अधिकारी। उहाँको बारेमा के हेरौँ हामी। विक्रम सम्वत 2079 पुस 25 मा अधिकारी मुख्यमन्त्रीमा नियुक्त भएका अधिकारीले सोही दिन पद तथा गोपनीयताको शपथ लिई पदभार ग्रहण गरेका। प्रश्न नम्बर 22, सार्क राष्ट्रका कुन व्यक्तिलाई गुरुदेव भनी चिनिन्छ? यसको सही उत्तर छ रविन्द्रनाथ ट्यागोर, भारतका हुन्। त्यसै गरी प्रश्न नम्बर अन्तिम प्रश्न, प्रश्न नम्बर 23, एउटा कागजमाथि सिक्का राखेर कागजलाई तान्दा कागज मात्रै आई सिक्का जहाँको त्यहीँ रहनु न्युटनको चाल सम्बन्धी कुन नियमसँग सम्बन्धित छ? यसको सही उत्तर हो पहिलो नियमसँग। हस् त, तपाईहरूलाई लिएर जुन गोरखापत्र आएका थिए आजलाई यति नै। फेरि अर्को दिन तपाईहरूको लागि अरू अरू क्वेसनहरू लिएर उपस्थित हुने नै छौँ र बेलुका फेरि बेलुकाको 8 बजे तपाईहरूको लागि अनलाइन टेस्ट लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई तपाईहरूबाट बिदा हुन्छु। हस् त, धन्यवाद।